व्यक्तिगत कुरा हैन, तपाई गोपनीयताका कुराहरू, अब यो चाहिँ हाम्रो आचार संहितामा पनि यो सबै कुराहरू अब त्यहाँ जोडिन्छ। कसैको पर्सनल म्याटरमा चाहिँ त्यसरी एकैचोटि हस्तक्षेप गरेर जान मिल्दैन। पत्रकारले सत्य, तथ्य र सन्तुलित समाचार सम्प्रेषण गर्ने हो। एकतर्फी न्युज सम्प्रेषण गरियो भने त्यो पत्रकारिताको इथिक्सभित्र पर्दैन। त्यो यसले कस्तो समाजमा कस्तो प्रभाव पार्छ भन्ने कुरामा अलिकति विषयवस्तुमा अध्ययन पनि गर्नु पर्यो र उहाँलाई अग्रिम जानकारी दिएर समय मागेर जानुपर्ने हुन्छ। त्यस्तो अलिकति पाएको छैनौँ। यो पत्रकारहरूको इथिक्सभित्र विशेष गरी आचार संहिताभित्र पर्ने कुराहरूलाई चाहिँ अलिकति ख्याल गर्नुपर्छ कि भन्ने लाग्छ। अनुमति नलिकन होइन, तपाईँ जबरजस्ती कानुनै आफ्नो हातमा लिए जसरी सबै हिसाबले चाहिँ त्यहाँ प्रस्तुत भएको कारणले गर्दाखेरि चाहिँ साना साना विषयहरूलाई पनि ठुलो बनाइदिने, तन्काइदिने गर्दा कतिपय मिल्न सक्ने कुराहरू पनि त्यो चाहिँ एकदम तन्किएर त्यो सम्बन्धै हुन नसक्ने गरी एकदम त्यसलाई विकराल रूपहरू दिने खालको चाहिँ अवस्थाहरू सिर्जना भएका छन्। यो एकदम डरलाग्दो, मलाई लाग्छ यो डरलाग्दो हामी परिस्थितितिर चाहिँ अगाडि बढिरहेको छैनौँ। पत्रकारका आचार संहिताहरू छन्, पत्रकारलाई पनि कानुन लाग्छ, पत्रकारले के गर्न हुने के गर्न नहुने भन्ने कुरो प्रष्ट बुझेर जानुपर्छ जस्तो लाग्छ। अब धेरै इस्युहरू, कतिपय इस्युहरू ल्याउनै नहुने।
दर्शकवृन्द, पछिल्लो समय डिजिटल मिडिया अगाडि आएसँगै समाजमा धेरै किसिमका विवादका कुराहरू पनि सिर्जना भएका छन्। कतिपय समाजमा भएका विकृतिका अन्त्य सँगसँगै समाजलाई पनि नकारात्मक सन्देश जाने खालका समाचारहरू सम्प्रेषण भए भनेर धेरै गुनासाहरू आएका छन्। हामी यसै विषयमा आज विशेष त केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नका लागि पत्रकार महासङ्घका केन्द्रीय सचिव गोविन्द प्रसाद चौलागाई हुनुहुन्छ। गोविन्दजी, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
जस्तो अहिलेको डिजिटल मिडियालाई तपाईँले आफ्नो ठाउँबाट बसेर हेर्दा साँच्चीकै अहिलेको डिजिटल मिडियाले समाजमा नकारात्मक सन्देशतिर अलिकति धकेलिएको हो कि के बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ यसलाई?
वास्तवमा अहिले जसरी हामी यो न्यू मिडियाहरू जसरी आइरहेछ समाजमा, यो के बुझ्नु पर्यो भने आम रूपमा समाजमा तपाईँहरू जुन यो युट्युबर साथीहरू जानुहुन्छ, यी पत्रकारहरू साथीहरू आउनुभयो भनेर उहाँहरूले बुझिरहनु भएको हुन्छ। तर हामीले के बुझ्नु पर्यो भने पत्रकार साथीहरू समाजमा गइसकेपछि पत्रकारले के गर्न हुने के गर्न नहुने भन्ने कुरो प्रष्ट बुझेर जानुपर्छ जस्तो लाग्छ। अब धेरै इस्युहरू, कतिपय इस्युहरू ल्याउनै नहुने होइन, पत्रकारका आचार संहिताहरू छन्, पत्रकारलाई पनि कानुन लाग्छ होइन, पत्रकारका निश्चित दायराहरू छन्, उसले समाजमा जिम्मेवार जवाफदेही होइन, यता एउटा उत्तरदायी पूर्ण ढङ्गले चाहिँ काम गर्नुपर्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। त्यस कारणले अब पछिल्लो समय हामी अलिकति कता कता यहाँले भने जस्तै यो न्यू मिडियाहरूको कारण चाहिँ समाजमा विभिन्न खालका समस्याहरू पनि उत्पन्न भइरहेका छन्। एउटा चाहिँ व्यक्तिको गोपनीयताका कुराहरू हुन्छन् होइन, आचार संहिताले विभिन्न कुराहरू दिएको छ। र म पत्रकार भनेर हामी प्रस्तुत भइरहँदा, न्युज बजाइरहँदा होइन, समाचार खोज्न गइरहँदा हामीले हाम्रा दायराहरूलाई पनि अध्ययन गर्न जरुरी छ जस्तो लाग्छ। हाम्रा आचार संहिता चाहिँ साथीहरूले अलिकति हेरिदिनुपर्छ। यो चाहिँ पत्रकार महासङ्घ र प्रेस काउन्सिल नेपाल विशेष गरी पत्रकारहरूको अभिभावकीय संस्था हो। पत्रकारले के गर्न हुने के गर्न नहुने भनेर सबै सरोकारवाला निकायहरूलाई राखेर छलफल गरेर हामीले तयार गरेका छौँ। त्यसलाई अध्ययन गरेर साथीहरू गइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु।
जस्तो हामीले पनि हेर्दै जाँदाखेरि भनौँ न, एउटा युट्युबर साथीहरू युट्युबमा लागि परेका जो कोही चाहिँ आफै पनि पत्रकार हुँ भने चाहिँ पनि गर्छन्। जस्तो यतिखेर प्रश्न उठिरहँदा युट्युबरको कारणले गर्दा पत्रकार जुन पत्रकारिता क्षेत्रमा लागेका व्यक्तिहरूलाई पनि अलिकति गाह्रो भएको महसुस, जस्तै प्रशासन क्षेत्रलाई पनि हेर्ने हो भने त्यो तवरले गर्दा उहाँहरूको अनुसन्धानका लागि पनि धेरै बाधा पुगेका कुराहरू आइरहँदाखेरि साँच्चीकै पत्रकारहरूलाई चाहिँ अलिकति यो न्यू मिडियाले अलिकति गाह्रो बनाएकै हो, के लाग्छ तपाईँको अनुभव?
अहिले मूलधारका मिडियाहरू भित्रै बहस, हामीले कति आफ्ना दायित्वहरू कति पुरा गऱ्यौँ गरेनौँ भन्ने बहस पनि एक खालको हाम्रो भित्रै पनि चलिरहेको छ। मूलधारभन्दा बाहिर रहेर जसरी अहिले युट्युबर साथीहरू होइन, विभिन्न चाहिँ न्यू मिडियाका साथीहरू चाहिँ त्यसरी युट्युबलाई चाहिँ विशेष गरी चाहिँ अब अलिकति फरक ढङ्गले हेर्ने चलन जस्तो छ, गुनासाहरू पनि आइरहेका छन् होइन। अब सरकारी कार्यालय होस् अरू विभिन्न ठाउँमा अनुमति नलिकन होइन, तपाईँ जबरजस्ती कानुनै आफ्नो हातमा लिए जसरी सबै हिसाबले चाहिँ त्यहाँ प्रस्तुत भएको कारणले गर्दाखेरि।
चाहिँ त्यसरी प्रस्तुत हुने त होइन। पत्रकारले चाहिँ इन्टरभ्यू लिने जाँदा पनि उहाँलाई समय लिएर होइन, उहाँसँग चाहिँ टाइम लिएर आफूले कुन विषयमा कुराकानी गर्न खोजिरहेको छु, यसले कस्तो समाजमा कस्तो प्रभाव पार्छ भन्ने कुरामा अलिकति विषयवस्तुमा अध्ययन पनि गर्नु पर्यो र उहाँलाई अग्रिम जानकारी दिएर समय मागेर जानुपर्ने हुन्छ। त्यस्तो अलिकति पाएको छैनौँ। यो पत्रकारहरूको इथिक्सभित्र विशेष गरी आचार संहिताभित्र पर्ने कुराहरूलाई चाहिँ अलिकति ख्याल गर्नुपर्छ कि भन्ने लाग्छ। अब यो विषयमा न्यू मिडियाको सन्दर्भमा विशेष गरी यसै युट्युबरहरू साथीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा पनि एउटा छलफल पनि भइरहेको छ। अब विभिन्न ढङ्गले चाहिँ कानुनहरू पनि बन्दैछन् होइन। हामीले त भनिरहेछौँ सञ्चार मैत्री कानुनहरू अब बन्नुपर्छ होइन, सबैलाई समेट्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भन्ने सन्दर्भमा अब छलफल र बहसकै क्रममा छौँ।
जस्तो यतिखेर कतिपयले भनौँ न एकतर्फी मात्रै कुरालाई यसरी साभार गरिरहँदाखेरि आचार संहिताले चाहिँ के भन्छ, दुईतर्फीकै कुरा सुनेर चाहिँ एउटा प्रकाशन गरिनुपर्छ अथवा एकतर्फी रूपमा पनि अगाडि जान्छ, के छ आचार संहितामा चाहिँ ठ्याक्कै के छ?
पत्रकारले सत्य, तथ्य र सन्तुलित समाचार सम्प्रेषण गर्ने हो। एकतर्फी न्युज सम्प्रेषण गरियो भने त्यो पत्रकारिताको इथिक्सभित्र पर्दैन। उसले चाहिँ सम्बन्धित पक्ष जसको समाचार लेखिरहेछौँ उनलाई एक पक्ष नलेखेर उहाँको पनि प्रतिक्रियाहरू लिनुपर्ने हुन्छ। त्यो आचार संहिताले नै बोलेको कुरो आचार संहिताभित्रै छ, त्यो प्रेस काउन्सिलले जारी गरेको आचार संहिताभित्रै छ। त्यस कारणले एक पक्षीय न्युज लेखियो भने त्यसलाई चाहिँ हामीले प्रेस काउन्सिलमा उजुरी दिने चलन छ। प्रेस काउन्सिललाई उजुरी दिएपछि काउन्सिलले आफ्नै त्यो आचार संहिताभित्र त्यहाँको चाहिँ नीतिगत त्यहाँको कानुन उहाँहरूको चाहिँ कार्यविधिले तोकेका त्यो त्यहाँको ऐन कानुनभित्र रहेर उहाँहरूले प्रतिक्रिया लिने अथवा स्पष्टीकरण सोध्ने होइन, कारवाही गर्ने, त्यहाँ तोकेका कारवाहीको स्पष्टीकरण लगायतका त्यसले आफ्नो मापदण्ड अनुसारको कारवाही गर्छ।
जस्तो यतिखेर हामीले हेर्दै जाँदा विशेष गरी युट्युबमा सार्वजनिक भए चाहिँ घरभित्रका ससाना झगडा पनि जस्तो भनिन्छ नि श्रीमान श्रीमती परालको आगो होइन एकैछिनमा निम्छ भने जस्तो, त्यो निम्न नपाउँदै झगडा सुरुवातमै चाहिँ युट्युबरहरूले बाहिर ल्याइदिएर धेरैका घरबार बिग्रेका समाचारहरू पनि आइरहेका छन्। यसरी जस्तो अहिले पछिल्लो समय नायक हाम्रो हरि उदासीजीको घटना पनि बाहिर आइरहेको अवस्था छ। यो कस्तो हुन्छ भने एउटा घराइसी मामलाभित्र बाउन्ड्रीभित्र एक्सिस गरेर त्यसरी समाचार सङ्कलन गरेर बाहिर ब्रोडकास्ट गर्न मिल्छ होला व्यक्तिगत पारिवारिक जीवनमा, के लाग्छ हजुरलाई?
मैले अघि नै पनि भने अहिले समाजमा हामीले हाम्रा यस्ता गतिविधिले होइन, विशेष गरी युट्युबरका साथीहरूले सानो यहाँले क्वेसन गरे जस्तै साना साना विषयहरूलाई पनि ठुलो बनाइदिने, तन्काइदिने गर्दा कतिपय मिल्न सक्ने कुराहरू पनि त्यो चाहिँ एकदम तन्किएर त्यो सम्बन्धै हुन नसक्ने गरी एकदम त्यसलाई विकराल रूपहरू दिने खालको चाहिँ अवस्थाहरू सिर्जना भएका छन्। यो एकदम डरलाग्दो, मलाई लाग्छ यो डरलाग्दो हामी परिस्थितितिर चाहिँ अगाडि बढिरहेको छैनौँ। त्यस कारणले हामी अलिक जिम्मेवार हुनु पर्यो होइन। अब तपाईँ हरिजीको कुरा गर्नुभयो, एउटा कसैको पनि हरिजीको पनि र कसैको पनि व्यक्तिगत कुरा होइन, तपाईँ गोपनीयताको कुराहरू, अब यो चाहिँ हाम्रो आचार संहितामा पनि यो सबै कुराहरू अब त्यहाँ जोडिन्छ। कसैको पर्सनल म्याटरमा चाहिँ त्यसरी एकैचोटि हस्तक्षेप गरेर जान मिल्दैन, त्यो आचार संहिताले पनि दिँदैन। त्यसमा चाहिँ फेरि उहाँको चाहिँ दोहोरो कुरा हो, अब उहाँसँग जोडिएको केही कुराहरू उहाँसँग पनि प्रतिक्रिया लिनु पर्यो। तपाईँ कसैको समाचार चाहिँ बजाइरहनु भएको छ, लेखिरहनु भएको छ होइन, खोजी पत्रकारिता गरिरहनु भएको छ भने सम्बन्धित पक्षको पनि त्यहाँ स्थान दिनुपर्ने हुन्छ। यदि तपाईँले दिनु भएन भने तपाईँले आचार संहिता विरुद्ध त्यो कुनै पनि मिडिया हाउसको विरुद्ध काउन्सिलमा उजुरी दिन सक्नुहुन्छ। उजुरी दिनुभयो भने उसले आफ्नो प्रक्रिया अनुसारको कारबाही अगाडि बढाउँछ, त्यता जान सक्नुहुन्छ तपाईँहरू।
जस्तो हामीले पनि हेर्दै जाँदाखेरि धेरै साथीहरू लगभग मैले आँकडा गर्दाखेरि 85% चाहिँ पत्रकारिता क्षेत्रको आचार संहिता नबुझिकन होइन, त्यो पत्रकारिता क्षेत्र नपढिकन आएका व्यक्तिहरू धेरै जसो मैले पाउँछु नयाँ डिजिटल मिडियालाई हेर्दै गर्दाखेरि। उहाँहरूलाई कति कुरा थाहा पनि छैन कि कसरी के गर्नुपर्छ भन्ने कुरा। त्यसको लागि चाहिँ एउटा न्यू डिजिटल मिडियालाई पनि समेटेर पत्रकार महासङ्घले भयो होइन, त्यस्तै गरेर प्रेस काउन्सिलले भयो, यस्ता किसिमका कहिलेकाहीँ भनौँ न यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ है भन्ने किसिमको काउन्सिलिङ नगरेको पनि हो कि भन्ने धेरै पत्रकारहरूको न्यू मिडियाको पनि गुनासाहरू छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
वास्तवमा समस्याहरू आएका छन्, समस्या आएपछि सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण हुन्छ। यो तपाईँले भनेको विषय चाहिँ पत्रकार महासङ्घको एउटा चाहिँ विषयवस्तु पनि बनेको छ, हामीले छलफल पनि गरिरहेका छौँ। विशेष गरी यो न्यू मिडियाहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने, युट्युबर साथीहरूले पनि कतिपयले राम्रा विषयहरू पनि ल्याउनु भएको छ, फेरि सबै नराम्रो छैन होइन, खोज्नु भएको छ, खोजी पत्रकारिता गर्नुभएको छ, गाउँ गाउँमा जानुभएको छ होइन, नयाँ नयाँ विषयहरू पनि ल्याउनु भएको छ। तर त्यो सँगसँगै विभिन्न खालको विकृतिहरू पनि सँगसँगै आएको छ। त्यसैले तपाईँहरूले हामीले के गर्नुहुन्छ होइन, समाचार कसरी लेख्ने, विषयवस्तुको ज्ञान होइन, अब चाहिँ आचार संहिताको पनि म पत्रकार भइरहेको छु अथवा मैले पत्रकारिता गरिरहेको छु भनिरहँदा हामीलाई पनि कानुन लाग्छ। हामी कानुनै नलाग्ने, पत्रकारलाई केही पनि नलाग्ने अथवा कानुनभन्दा माथि होइन, हाम्रो बाउन्ड्री छ, त्यो भित्र रहेर हामीले गर्न हुने के, गर्न हुने नहुने के होइन, दुईटै कुरालाई अध्ययन गर्ने सन्दर्भमा प्रेस काउन्सिलको आचार संहिता जारी गरेको आचार संहिता यहाँहरूले अध्ययन गर्ने होइन। तपाईँहरूको पनि एउटा सङ्घ छ जस्तो लाग्छ होइन, त्यो मार्फत अथवा तपाईँहरू आफै पहिला त्यो व्यवसायमा लाग्ने भन्दा अगाडि, किनभने आफ्नो मर्यादा रहनु पऱ्यो नि। तपाईँहरू युट्युबर भएर युट्युबरलाई अथवा मिडियाको उसमा चाहिँ बाहिर जानुहुन्छ, फिल्डमा जानुहुन्छ, तपाईँलाई त्यो ढङ्गले मर्यादित साथीहरूले गरौँ, त्यति बेला मर्यादित तपाईँ हुन सक्नुहुन्छ जति बेला तपाईँ चाहिँ आफ्नो विषयवस्तुमा पोख्त भएर जानु पर्यो, तपाईँ आचार संहिता तपाईँले परिपालना गर्नु पर्यो होइन। अरू खालका चाहिँ राज्यले तोकेका होइन नीति नियमहरू पनि हामीले बुझेर गयौँ भने त्यहाँ हामी मर्यादित हुन्छौँ, हामीले पाउने सम्मानहरू पाउँछौँ। हामीले चौथो अङ्गको उपाधि जब दिइरहेको छ होइन, राज्यले दिएको छ, चौथो अङ्गको एउटा भावना मर्म बुझेर काम गरिदिनुहोस् भन्ने हिसाबमा म सबै साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
जस्तो हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, किनभने यो एउटा नयाँ मिडियाले ल्याएका कुराहरूका विषयमा हामीले थोरै कुराकानी गर्ने जमर्को गऱ्यौँ। सम्भवतः अर्को भेटमा हामी योभन्दा अलिकति बृहत तरिकाले अगाडि पनि बढ्नेछौँ। अन्त्यमा धेरै नयाँ अनलाइन मिडियाका साथीहरू सँगसँगै पत्रकार साथीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
साथीहरूको प्रयास, साथीहरूले जसरी काम गरिरहनु भएको छ फिल्डमा होइन, अब अहिले कोरोनाको यस्तो चाहिँ झन्डै झन्डै अब तेस्रो लहर चाहिँ चल्दैछ भन्ने हल्ला छ बजारमा, तपाईँहरूले राम्रैसँग पनि काम गरिरहनु भएको छ। अलिकति जिम्मेवार भएर गरिदिनुहोस्, आफूलाई सुरक्षित राखेर गरिदिनुहोस् होइन, समाजमा जिम्मेवार भइदिनु पऱ्यो, जवाफदेही भइदिनु पऱ्यो, हामीले गरेका कामहरू उत्तरदायी हुने ढङ्गले गरिदिनु पऱ्यो। त्यस कारणले समाजमा विकृति जसरी एउटा गुनासाहरू आइरहेछ, त्यो गुनासालाई न्यूनीकरण गर्दै आफ्नो आचार संहितालाई चाहिँ मध्यनजर राख्दै साथीहरूले कामहरू गर्नुहोस्। यसलाई व्यवस्थित गर्ने सन्दर्भमा होइन, तपाईँहरूको समस्यालाई चाहिँ कसरी चाहिँ हामीले एउटा लिपिबद्ध गर्न सक्छौँ, यसलाई चाहिँ तपाईँहरूको समस्यालाई हाम्रो आफ्नै समस्या हो भनेर हामीले यसलाई चाहिँ एउटा छलफल गरेर होइन एउटा नीति बनाउँदा पनि यसलाई अझ व्यवस्थित गर्ने ढङ्गले हामी त्यसलाई चाहिँ समेट्ने गरी हामी चाहिँ यसलाई जोड्न खोज्छौँ भन्ने कुरो म अनुरोध पनि गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छ।
हस्, धन्यवाद। यहाँहरूले पनि अब केही कुरा राख्ने अवसर दिनुभयो, यहाँहरू सबैलाई साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।